सदस्य ऋषिकेश पोखरेल 3 मिनेटभित्रमा राखिदिनु होला।
धन्यवाद। सम्माननीय सभामुख महोदय, आज मुलुकभरि सामाजिक सुरक्षा अन्तर्गतको भत्ताको नवीकरण या अद्यावधिकको काम भइरहेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आगामी वर्षको लागि सामाजिक सुरक्षाको भत्ताको लागि नवीकरणको सर्कुलर पठाएको छ र त्यसमा केही दुईटा नयाँ वस्तुहरू, नयाँ शर्तहरू थपेको छ। राष्ट्रिय परिचय पत्र नम्बर र श्रावणमा बायोमेट्रिक दुईटै गरिनुपर्छ भनेको छ र आज देशभरका चाहिँ वडा कार्यालयहरू, इलाका प्रशासन कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरूमा अपाङ्ग, बिरामी, जहाँ चाहिँ 80, 85, 90 वर्ष, 100 वर्षका ज्येष्ठ नागरिकहरू तमाम उसका सन्तान परिवारका छोराछोरीहरूले कसैले नाम्लामा बोकेर लाने, कसैले रिक्सामा चढाएर लाने, कसैले गाडी खोजेर लाने, कसैले विभिन्न विधि अपनाएर चाहिँ यी तिनै कार्यालयहरूमा आज ज्येष्ठ नागरिकहरूको, अपाङ्गहरूको, बिरामीहरूको अत्यन्त ठुलो चाप छ। यो विषयमा हिजो परिचय पत्र निर्माण गर्ने सन्दर्भमा, राष्ट्रिय परिचय पत्रको फोटो खिच्ने सन्दर्भमा काहीँ अनलाइन भयो, काहीँ अफलाइन भयो। जहाँ अफलाइन भएको छ त्यहाँ रेकर्डेड छैन र फेरि नम्बर खोजेर त्यही कार्यालयमा, वार्ड कार्यालयमा रेकर्ड कायम गर्नुपर्छ अनि फेरि त्यसलाई प्रमाणित गर्नका निम्ति इलाका प्रशासन कार्यालय या चाहिँ सिडिओ कार्यालयमा जानुपर्छ। यो परिस्थितिले आज देशभरिका अपाङ्गहरूको, ज्येष्ठ नागरिकहरूको, बिरामीहरूको के हालत भइरहेको छ र के अवस्थामा आज सिङ्गो समाज चाहिँ हामीप्रति, राजनीतिप्रति र यो संसदप्रति के चाहिँ आशा गरिरहेको छ। त्यसकारण म सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, परिचय पत्र नम्बर राख्नु राम्रो कुरा छ, तर त्यसको पूर्व तयारी बेगर आज चाहिँ जुन सामाजिक आतङ्क सृजना भएको छ, जुन ढङ्गले बिरामी, अपाङ्ग र ज्येष्ठ नागरिकहरूले दुःख पाइराख्नु भएको छ, यो हामी कसैले पनि यो चाहिँ त्यो घटनालाई हेर्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण ठिक छ, यसलाई अर्को वर्ष पूर्व तयारी गरेर मात्रै आज यी विषयलाई अगाडि बढाउने गरी एउटा हरेक घरमा चाहिँ पुग्ने टोली सरकारले निर्माण गरेर परिचय पत्रको व्यवस्थापन गरेर बायोमेट्रिक घरमा लगेर बायोमेट्रिक गराएर यसको पूर्व तयारी गरेर अर्को वर्षदेखि लागू हुने गरी चाहिँ यो वर्ष यी प्रक्रियालाई रोक्न चाहिँ म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य।